नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी नेपालमा खुला विश्वविद्यालय, यसको वर्तमान र यसको भविष्यको सन्दर्भमा आज हामी जान्ने प्रयास गर्नेछौँ। खुला विश्वविद्यालय नेपालको सन्दर्भमा त्यति धेरै पुरानो होइन, नयाँ नै हो। खुला विश्वविद्यालय बेलायतबाट सुरु भएको मानिन्छ, तर नेपालमा खुला विश्वविद्यालय खुलिसकेपछि यसको जुन उद्देश्य र परिकल्पना थियो त्यो परिकल्पना अनुसार अहिलेका पदाधिकारी र विगतका पदाधिकारीहरू चल्न सकेका छन् या छैनन्, या यसको उद्देश्यमाथि पदाधिकारी स्वयं प्रष्ट छन् कि छैनन्, आज हामी जान्ने प्रयास गर्नेछौँ। र अन्य विश्वविद्यालय र क्याम्पसहरूको बीचमा नेपाल खुला विश्वविद्यालयको उपस्थिति र प्रभावकारिता कस्तो देखिन्छ त, आज हामी खुला विश्वविद्यालयकै एकजना पदाधिकारीसँग जान्ने प्रयास गर्नेछौँ। आज हामीसँग यो विषयमा छलफलको लागि नेपाल खुला विश्वविद्यालयको डिन डाक्टर सुरेन्द्र श्रेष्ठ हुनुहुन्छ। उहाँ साइन्स हेल्थ एन्ड टेक्नोलोजी संकायको डिन हुनुहुन्छ र दक्षिण कोरियाबाट उहाँले नानो साइन्स विषयमा विद्यावारिधि गर्नुभएको हो र 27 वर्षभन्दा बढी समय पुल्चोक इन्जिनियरिङ क्याम्पसमा प्राध्यापन गरेको अनुभव छ। नेपालको विकास हुन सकेन र नेपालमा युवाहरू टिक्न सकेन भनेर जुन गुनासो बढिरहेको छ र नेतृत्वप्रति आक्रोश छ, के भयो भने चाहिँ अब नेपालको विकासमा एउटा बाटो समाउन सकेला? आजका अतिथि डाक्टर सुरेन्द्र श्रेष्ठसँग हामी थप जान्ने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
यति बेला खुल्ला विश्वविद्यालय अहिले कुन अवस्थामा छ भन्नेमा चाहिँ सामान्य जानकारी लिउन।
अहिले नेपाल खुला विश्वविद्यालय बाल अवस्थामै छ भन्नुपर्छ, किनभने यो खुलेकै भर्खर 7 वर्ष भयो। जति लिनुपर्ने हो त्यति रूपमा चाहिँ नि अगाडि नबढेको पनि हो। तर अर्को चाहिँ नि के भन्दाखेरि कोभिड जब भयो, यसले दूर शिक्षालाई चाहिँ नि यसले ठुलो सहयोग पनि गर्यो भन्नुपर्छ। एउटा अपर्च्युनिटीको रूपमा पनि खुला विश्वविद्यालय समयमै खुल्यो भन्दाखेरि पनि हुन्छ, तर समयमै खुले पनि जति लिनुपर्ने हो त्यति चाहिँ नि भएको चाहिँ नि होइन।
अहिले यसको विद्यार्थी चाहिँ कति छ?
अहिले इनरोलमेन्टको हिसाबले त हेर्ने हो भने 5800को हाराहारीमा हो, 5860को हाराहारीमा हो। तर ड्रप आउट रेट चाहिँ नि अलिकति बढी छ यसमा, र रेगुलर चाहिँ नि हेर्ने हो भने करिब 2500-2600 विद्यार्थीहरू चाहिँ नि यसमा चाहिँ नि छन्,
रेगुलर छन्। जस्तो अन्य विश्वविद्यालय र यो खुल्ला विश्वविद्यालयको पठन पाठनमा तात्विक भिन्नता के छ अथवा चाहिँ उस्तै नै हुन्?
एकदमै फरक छ। अहिले खुला विश्वविद्यालयकै नीति अन्तर्गत चाहिँ नि अरू विश्वविद्यालय पनि चलिरहेका चाहिँ नि छन्। जस्तो किन मैले यो भनिरहेको छु भने यसमा अनलाइन कोर्स अथवा घरै बसेर पनि पढ्न सकिन्छ र स्वदेशमा विदेशमा जहाँसुकै बसेर जुनसुकै कुनामा बसेर पनि पढ्न सकिन्छ। अर्को कुरा चाहिँ नि भन्नुपर्दाखेरि यो विश्वविद्यालयमा पढ्ने विद्यार्थी नै भन्ने हो भने कमाउँदै पढ्दै हो, पढ्दै कमाउँदै त्यसपछि हो। पहिलो चाहिँ नि कमाउँदै पढ्दै, त्यसपछि पढ्दै कमाउँदै।
तर सरकारले बजेटमा चाहिँ पढ्दै कमाउँदै भनेर नारा ल्याएको छ
हो। त्यो चाहिँ नि ओभरअल सबै विश्वविद्यालयको लागि लागू हुने हो। तर यसको केसमा चाहिँ नि यो चाहिँ नि कमाउँदै पढ्दै हो।
त्यो कामकाजीहरूले पढ्ने
हो, स्पेसली not only कामकाजी, कामकाजी मात्रै होइन, यहाँ गृहिणीहरू पनि पढ्ने हो। गृहिणीहरूले पनि घरमा बसेर चाहिँ नि काम गरिरहेको हुन्छ, उनीहरूलाई पनि डिग्रीको लागि उसले नेपालमै पढ्न सक्छन्, चाहे त्यो दूर दराजमा बस्ने होस् चाहे त्यो नि सहरमा बस्ने होस्। र अर्को के भन्दाखेरि विदेशमा बस्ने स्वदेशी तथा विदेशी सबैले पढ्ने चाहिँ नि ठाउँ पनि हो
खुला विश्वविद्यालय।
हजुर, किन म तपाईँलाई यो भनिरहेको छु भने करिब नेपाल सरकारको आँकडा अनुसार हेर्ने हो भने 22 लाखभन्दा बढी नेपालीहरू विदेशमा विभिन्न सेक्टरमा चाहिँ नि काम गर्ने अथवा पढ्ने यो सेक्टरमा चाहिँ नि छन्। अब त्यो हेर्दाखेरि उहाँहरूले चाहिँ नि नेपालकै डिग्री लिन्छु भनेर भन्नुहुन्छ भने त्यो पढ्ने ठाउँ कहाँ हो त भन्दाखेरि हामी कहाँ हो। किन तपाईँलाई म यो प्रश्न गर्छु, उहाँहरू चाहिँ नि प्राय विश्वविद्यालयमा के छ भने 80% हाजिरी हुनुपर्छ भन्ने चाहिँ नि छ, तर हामी कहाँ 80% हाजिरी त हुनुपर्छ, तर केमा त भन्दाखेरि अनलाइनमा। त्यो कुराहरू चाहिँ नि यो तात्विक भिन्नता अरू युनिभर्सिटीभन्दा नेपाल खुला विश्वविद्यालय नेपाल सरकारकै पार्लियामेन्ट एक्टबाट आएको एउटा चाहिँ नि राष्ट्रिय विश्वविद्यालय आधारमा चाहिँ नि फरक, अरूभन्दा चाहिँ नि फरक चाहिँ नि यो हो।
हजुर, जस्तो घरमै बसेर पढ्न पाउँछन्, यसको लागि चाहिँ कक्षा कोठामै उपस्थित हुन पर्दैन, हाजिर गर्न पर्दैन, अरूभन्दा फरक
पर्दैन, हाजिर गर्नुपर्छ तर चाहिँ नि फिजिकल्ली परेन, भौतिक रूपमा परेन।
परेन होइन? हजुर, 2 दर्जन बढी विश्वविद्यालयलाई यो खुला विश्वविद्यालयसँग तुलना गर्दा के तिनीहरूको भन्दा यसको पठन पाठन र यसको चाहिँ करिकुलम सबै फरक हो?
होइन, करिकुलम फरक होइन कि यो अर्थमा चाहिँ नि हामीले कतिपय कुराहरू चाहिँ नि जस्तो प्र्याक्टिकल्ली गर्नुपर्ने, तपाईँले खोज्नुभएको प्र्याक्टिकलको लागि विशेष फोकस गर्नुभएको होला। प्र्याक्टिकलको केसमा हामी के गर्छौँ भन्दाखेरि सर्टेन सम्बन्धित विषयको सम्बन्धित इन्डस्ट्री अथवा सम्बन्धित क्याम्पसमा पनि हामीले चाहिँ नि गराएर जान सक्छौँ, तर ती कुराहरू चाहिँ नि केही हदसम्म चाहिँ नि लागू भएको चाहिँ नि छन्, तर धेरै हदसम्म चाहिँ नि जुन यो अघि सुरुमै भन्नुभएको पहिलो क्वेसन प्रश्नलाई नै हामीले एड्रेस गर्दाखेरि यहाँनिर भन्नुपर्ने के भन्दाखेरि त्यो अनुसार चाहिँ अगाडि बढ्न नसकेको चाहिँ नि एउटा चाहिँ नि पोइन्ट यो हो।
दूरदराजमा रहेका विद्यार्थीहरू या अहिले चाहिँ हामीसँग त 30 लाखभन्दा बढी त बाहिरै छन् कामको खोजीमा होइन, वैदेशिक रोजगारको सिलसिलामा, उनीहरूलाई चाहिँ यो खुल्ला विश्वविद्यालयले जोड्न सकेको छ कि छैन?
हजुर, छैन, केही हदसम्म चाहिँ नि 8-10 जना 10-20 जना चाहिँ नि जोडिया छन्, तर कम्तीमा 1% चाहिँ कम्तीमा जोड्नुपर्छ भन्ने मेरो प्रिन्सिपल हो।
हामी लक्ष्य 1%लाई होइन?
1%लाई मात्रै लक्ष्य गर्यो भने तपाईँको 30 लाख तपाईँले भन्नुभयो, 30 लाखको चाहिँ 1% भनेको कति हुन्छ? 3 लाख। मैले त के भनिरहेको छु भन्दा 30,000 होइन। अब त्यो 22 लाखै चाहिँ नि अफिसियल डेटा हुँदाखेरि पनि तपाईँको चाहिँ नि 22,000 नेपाली चाहिँ नि कोही पढ्न चाहन्छन् भने उनीहरू त पढ्न पाउनु पऱ्यो नि, उनीहरू पढ्न सके नि। जस्तो अर्को चाहिँ नि किन मैले चाहिँ नि यो कुरालाई चाहिँ बढी फोकस गरेको भने गल्फ कन्ट्रीहरूमा जुन हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहिँ जानुभएको छ, उहाँहरूले चाहिँ नि म नेपालको डिग्री लिन्छु भनेर बाध्यतावश विभिन्न कारणले चाहिँ नि उहाँहरू चाहिँ जानुभयो भने म पढ्छु भन्दाखेरि त 3-4 घन्टाको टाइम डिफ्रेन्स न हो। हामीहरूले जेनरली क्लास कतिखेर हुन्छ त भनेर तपाईँले सोध्नुभयो भने बेलुका क्लास हुन्छ, यहाँको 6 बजेदेखि 9 बजेसम्म हुन्छ। कोही पढ्छु भन्ने चाहना गर्नेले त राति 9 देखि 12 बजीसम्म पढ्ला, गर्दाखेरि त त्यो साइडमा पनि भयो। कोरिया जापान जानुभएको उहाँहरूलाई चाहिँ हेर्नुभयो भने त्यहाँ त जम्मा 3.25 घन्टाको फरक हो, यता गल्फ कन्ट्रीतिर 2-2.5 घन्टाको फरक हो। गर्दाखेरि त पढ्ने चान्स त अवसर त मिल्यो नि उहाँहरूलाई। त्यो हिसाबले चाहिँ नि हामीले उहाँहरूलाई पनि ट्याप गर्न सक्नुपर्छ। त्यो अहिलेसम्म ट्याप गर्न सकिरहेको चाहिँ नि स्थिति चाहिँ नि छैन।
यो नसक्नुमा चाहिँ के देखिन्छ? हाम्रा पदाधिकारीहरू यसको उद्देश्य र यसको मर्मप्रति प्रष्ट नभएको कि, स्रोत र साधनको अभाव भएको कि, इच्छा शक्ति नभएको कि, के हो त?
अब यो सबभन्दा पहिला यहाँका पदाधिकारीहरू, खुला विश्वविद्यालयका, नेपाल खुला विश्वविद्यालयका पदाधिकारीहरू सबभन्दा पहिला नेपालभित्रै समेटौँ। विदेशमा जाँदाखेरि विदेशमा जानुभन्दा अगाडि त पहिला देशभित्र हेर्नु पऱ्यो नि, आफ्नो घर हेर्नु पऱ्यो नि। म समाज बनाउँछु भन्दै गर्दाखेरि सबभन्दा पहिला त आफ्नो घर बनायो भने त्यसपछि बल्ल अगाडि बढ्न सकिन्छ। पहिला समाज बनाउँछु त्यसपछि घर बनाउँछु भन्ने चाहिँ नि अलि त्यो नमिल्ला, सान्दर्भिक नहोला, तर एक दिन त त्यो अगाडि बढ्नुपर्छ।
भनेपछि अलिकति साँगुरो सोच राखियो।
सुरुमा साँघुरो सोचै राख्नुपर्छ भन्छु म। तपाईँले सोच चाहिँ नि ठुलो गर्नुहोस्, तर इम्प्लिमेन्टेसनमा सुरुमा त स्टेप त्यहाँबाट जानु पऱ्यो नि। त्यसका लागि पहिला हामीले यहाँ भित्रै सबै कुराहरू चाहिँ नि व्यवस्थित गर्न सक्यौँ भने बाहिर त हामी त्यसपछि नै जान सक्छौँ। अहिले पनि नभएका होइन, जापानबाट मेरै फ्याकल्टीमा, मेरै संकायमा चाहिँ नि जापानमा बसेर पढ्ने पनि हुनुहुन्छ, क्यानाडा बसेर पढ्ने पनि हुनुहुन्छ, गल्फ कन्ट्रीमा बसेर पढ्ने पनि हुनुहुन्छ, युकेमा बसेर पढेको पनि हुनुहुन्छ, यसरी डिफ्रेन्ट कन्ट्रीमा बसेर पढेको हुनुहुन्छ।
तर त्यो सङ्ख्या नितान्त कम।
निकै कम छ, त्यसलाई चाहिँ नि नेग्लिजिबल एकदम, त्यसलाई चाहिँ नि हामीले नगन्य नै भन्नुपर्छ।
अब हामी स्वदेशको दूरदराजमा रहेका र सहरमै रहेर पनि नियमित फिजिकल्ली उपस्थितिमा पढ्न कलेजहरूमा जान नसक्नेहरूको लागि टार्गेट गरेर खुला विश्वविद्यालयको कन्सेप्ट छ होइन?
हजुर हजुर,
अब हामी स्वदेशभित्र पनि त्यो ढङ्गको पहुँच पुग्न सकेका छैन, विदेशमा रहेकाहरूमा पनि अझ त्यो त झन् नगर्ने नै देखियो होइन?
अझै सकेको छैन। हजुर हजुर,
अबको हाम्रो चाहिँ टार्गेट चाहिँ के हो त?
सबभन्दा पहिला टार्गेट चाहिँ नि देशभित्रकैलाई चाहिँ नि सबै दूरदराजमा भएका सबै चाहिँ नि पढ्ने एउटा चाहिँ नि वातावरण बनाउने हो। त्यसपछि बल्ल हामी चाहिँ नि बाहिर चाहिँ नि जानुपर्छ, किनभने भित्रै हामी केही गर्न सक्दैनौँ भने बाहिर चाहिँ नि भनेर त भएन नि।
भित्रका सबै दूरदराजका सबै भन्नाले चाहिँ यसको पहुँच एरिया चाहिँ कुन हो, कस्तो हो?
जहाँ इन्टरनेटको सुविधा पुगेको हुन्छ त्योसम्म सबै हो,
इन्टरनेट सेवा नपुगेको ठाउँमा यो खुला विश्वविद्यालय पुग्न सक्दैन।
सक्दैन। यो चाहिँ नि हो, जहाँ चाहिँ नि इन्टरनेट पुगेको छैन त्यहाँ चाहिँ नि खुला विश्वविद्यालय पुग्न सक्दैन।
यसले कुन कुन विषयलाई प्राथमिकता दिइरहेछ अहिले?
अहिलेको अहिले हेर्ने हो भने थुप्रै विषयहरू कभर गरेको देखिन्छ। मेरै संकायकै अन्तर्गत हेर्ने हो भने म जहाँ डिन छु त्यहाँ चाहिँ नि अहिले हामीले 6वटा विषयमा चाहिँ नि गर्छौँ, जस्तो एमफिल आइसिटी, अनि त्यस्तै गरेर हामीले नेचुरल रिसोर्स डेभलपमेन्टको कुराहरू एनआरडी भन्छौँ, इन्भाइरोमेन्टल एन्ड अकुपेसनल हेल्थ भनेर चाहिँ नि त्यो सेक्टर पनि हामीले लिएको चाहिँ नि छौँ। त्यस्तै गरेर ई गभर्नेन्स भन्ने सब्जेक्ट भयो, मास्टर्स इन IT भनेर एमआइटी गत वर्ष मात्रै खोलियो। अबको टार्गेट चाहिँ नि बिआइटी पनि खोलेर चाहिँ नि ब्याचलर लेभलमा पनि जाने चाहिँ नि सोच बनाएको चाहिँ नि छौँ। जहाँसम्म लाग्छ यसको टास्क फोर्स पनि बन्दैछ र चाँडै चाहिँ नि हामी ब्याचलर लेभलमा आइटीबाट सुरु गर्छौँ।
ए
र सँगसँगै अरू चाहिँ नि मुक कोर्स भन्छौँ। मुक कोर्स भनेको हामीले सर्ट टर्म कोर्सहरू चाहिँ नि त्यस्ता प्रोजेक्ट त्यस्ता कोर्सहरू पनि हामीले चाहिँ नि अगाडि बढाउँछौँ। यो विज्ञान स्वास्थ्य तथा प्रविधि संकायमा भयो, म्यानेजमेन्ट एन्ड लमा पनि त्यस्तै गरेर चाहिँ नि बिबिएसदेखि लिएर एमबिएहरू चाहिँ नि कोर्सहरूदेखि लिएर कानुनका कोर्सहरू पनि एलएलबी कोर्सहरू पनि छन्। त्यस्तै गरेर सोसियल साइन्स एन्ड एजुकेसनमा चाहिँ नि हेर्नुभयो भने त्यहाँ विभिन्न आर्ट्स विषयका सब्जेक्टहरूदेखि लिएर एजुकेसनका 1 इयर बिएडदेखि लिएर तपाईँको चाहिँ नि त्यहाँ अरू कोर्सहरू चाहिँ नि जस्तो मगर स्टडी अनि मुसलमान स्टडिज, नेवार स्टडिज यस्ता कोर्सहरू पनि छन्, जसले गर्दाखेरि यो बिस्तारै ग्रोइङ फेजमा चाहिँ नि छ, बढ्दैछ भनौँ न।
ए
यसले कभर गरेको यो बिस्तारै धेरै कोर्सहरू चाहिँ नि जहाँ प्र्याक्टिकल कम्प्लिटली प्र्याक्टिकल बेस गर्नुपर्ने बाहेक जुन IT बेसबाट प्र्याक्टिकल गर्न सकिन्छ र कतिपय केसहरूमा चाहिँ नि हामीले फिल्ड बेसिसमा चाहिँ नि गर्दाखेरि त्यहीँको सर्टेन एरियामा चाहिँ नि फिल्ड बेसिस पनि गर्न मिल्ने त्यस्ता कोर्सहरू पनि हामी चाहिँ नि गर्दै जान्छौँ, गरिरहेका पनि छौँ।
हजुर, अहिले सरस्वती हेर्दाखेरि अब 73-74बाट यसको सुरु भएको देखिन्छ होइन। अहिले हामी 82मा कुरा गरिरहेका छौँ होइन।
हजुर,
बाहिर विदेशमा रहेका खुला विश्वविद्यालयहरू र नेपालको यो खुला विश्वविद्यालयमा केही टाइअप भएको केही छ सहकार्य?
छ। सहकार्य चाहिँ नि हालसालै हामीले यो ओपन युनिभर्सिटी मलेसियासँग गरेको चाहिँ नि छौँ। त्योभन्दा अगाडि चाहिँ नि यो कोरियाको चाहिँ नि ओपन युनिभर्सिटीसँग चाहिँ नि छ, केएनओयुसँग चाहिँ नि छ। त्यस्तै बेला बेलामा म यो पोस्टमा आउनुभन्दा अगाडि, पदमा आउनुभन्दा अगाडिका पदाधिकारीहरू इग्नु इन्दिरा गान्धीको चाहिँ नि भयो, यो पनि भिजिट गर्नुभएको छ यो भारतको।
भारतको,
त्यस्तै अरूमा पनि अस्ट्रेलियाको सँग पनि हामी चाहिँ नि अगाडि बढ्दैछौँ, हामी ग्रोइङ स्टेजमा चाहिँ नि छौँ।
क्यानाडा र बेलायतको खुला विश्वविद्यालयसँग
सँग क्यानाडा बेलायतको खुला विश्वविद्यालयसँग भइसकेको जस्तो मलाई चाहिँ नि लाग्दैन।
किन नसकेको?
मेरो चाहिँ
खासै कन्सेप्ट त्यतैबाट आएको थियो, सुरुवात त्यतैबाट भएको हो।
कन्सेप्ट त्यतैबाट भएको त्यो लर्निङ म्यानेजमेन्ट सिस्टम जुन चाहिँ नि सिकाइ विधिहरू चाहिँ नि छ, विधिहरूको अनुसार चाहिँ नि जाँदाखेरि उहाँहरू त 100 वर्ष अगाडि जस्तो चाहिँ नि खोलिसक्नु भएको छ झन्डै। अब त्यस्तो केसमा चाहिँ नि हामी अहिले नै उहाँहरूसँग चाहिँ नि त्यतिसम्म चाहिँ पुगिसकेको चाहिँ नि छैनौँ। पहिला चाहिँ नि पूर्वाधार बनाउँदै जाउँ, व्यवस्थित गर्दै जाउँ, अनि एकपछि अर्को स्टेप गर्दै गर्दै अनि त्यतातिर जान सकिन्छ।
अब पूर्वाधार बनाउँदै जाउँ भन्नुभयो यहाँले होइन। अहिलेसम्म यहाँको खुला विश्वविद्यालयको पूर्वाधारले हेर्ने हो भने न आफ्नो जमिन छ न आफ्नो भवन छ।
हजुर हजुर।
अब हामी कतातिर हराइरहेका छौँ?
अब भवन बनाउने सिलसिलामा शिक्षा मन्त्रालयले चाहिँ नि सानो ठिमीमा एउटा जग्गा चाहिँ नि प्रदान गरेको चाहिँ नि छ उहाँहरूकै नाममा। तर चाहिँ नि भवन बनाउनको लागि अगाडि प्रोसेस अगाडि निकै अगाडि बढेको छ यो पटक। अहिले शिक्षा मन्त्रीज्यूले त्यसलाई निकै चासो दिएर पनि हेर्नुभएको चाहिँ नि छ र त्यसले गर्दाखेरि यथासम्भव चाँडो अस्थायी बिल्डिङ बनाएर भए पनि त्यतातिर जाने प्रयासमा चाहिँ नि हुनुहुन्छ अहिलेको चाहिँ नि पदाधिकारीज्यूहरू।
हजुर, अब खुल्ला विश्वविद्यालय आएको त धेरै भयो। खुल्ला विश्वविद्यालय खुलिसकेपछि शिक्षा मन्त्री पनि धेरै नै अनुहार देखिसके होइन?
हजुर,
अहिलेसम्म नबन्नुमा चाहिँ यो अलिकति अवहेलित छ कि
अवहेलित भन्दा पनि विभिन्न यो प्रोसेस बोझ ठानिएको चाहिँ नि छैन।
अलि यो अलि बोझ जस्तो ठानिया छ कि?
प्रोसेसमा चाहिँ नि यो अलिकति कहिले अब प्रशासनिकमा चाहिँ नि अब एउटा चाहिँ नि सचिवज्यू आउनुहुन्छ, अगाडि बढ्दै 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 जान्छ, अनि त्यसपछि अर्को प्रशासनिकमा प्रशासनमा अर्को आउनुहुन्छ, फेरि अर्को चाहिँ नि फेरि सुरुवात गर्नु पर्यो। अनि मन्त्रीज्यू पनि कुनै पनि मन्त्रीज्यूहरू सायद यो नकारात्मक त्यो कोही पनि हुनुहुन्छ जस्तो मलाई लाग्दैन। सबैले चाहिँ नि गर्नुपर्छ गर्नुपर्छ भन्नुहुन्छ, गर्न उहाँहरूले चाहिँ नि जुन अगाडि बढाउनुपर्छ भन्नुहुन्छ, तर चाहिँ नि बढाउने सिलसिलामा विभिन्न किसिमको कहिले के कहिले के, कहिले अब मालपोतको कुरा होला, कहिले भूमिको कुरा होला, कहिले के को होला, कहिले नगरपालिकाको होला, यस्तै यस्तैमा चाहिँ नि रुमलिएको चाहिँ नि हो।
प्रोसेस रुमलियो कि खुल्ला विश्वविद्यालयका पदाधिकारी चाहिँ रुमलिएका हुन्?
अब एउटा प्रोसेसभन्दा पनि खुला विश्वविद्यालयको पदाधिकारी रुमलिएको हो कि जस्तो पनि लाग्छ मलाई है। किन भन्दाखेरि अब फेरि सबै एउटै कामको लागि काम गरिरहनु पर्ने चाहिँ नि लगातार जुन लगाम दिनुपर्ने हो नि, सर्टेन टाइमसम्म हुन्छ, त्यसपछि चाहिँ नि अरू अरू कामहरू आइरहेको हुन्छ, विभिन्न कामहरू आइरहेको हुन्छ, अनि त्यसमा चाहिँ नि ग्याप हुन्छ। र त्यसमा चाहिँ नि एउटा सबभन्दा समस्या के भन्दाखेरि कर्मचारीको समस्या हो। कर्मचारी निकै कम हुनुहुन्छ,
कम छन् कि अलि स्पिड मूल्यहरू मिल्नेहरू चाहिँ नभएका हुन्?
कमै हो। सबभन्दा पहिला चाहिँ नि पदाधिकारीहरूको चाहिँ नि आफ्नो ठाउँको कुरो हो, कर्मचारी नै एकदमै कम छ। तपाईँले चाहिँ नि सिधै मलाई भन्नुहुन्छ भने मेरो अन्डरमा एउटा डिनको अन्डरमा कतिजना कर्मचारी हुनुपर्छ
कति हुनुपर्छ सेयरिङ गरौँ न हामी।
कम्तीमा भनौँ न। तर मेरो अन्डरमा चाहिँ नि हेर्ने हो भने मेरो ड्राइभर एकजना भयो, कर्मचारी ड्राइभर हो, तर कर्मचारी भन्नुहुन्छ भने मेरो अन्डरमा एकजना मात्रै कर्मचारी छ।
अनि भिसी रजिस्ट्रार रेक्टरहरूको अन्डरमा
अब उहाँहरूकोमा पनि एकदमै कम छ। सबै चाहिँ नि प्रोसेसमा चाहिँ नि जान नसक्नुको एउटा पछाडिको कारण
चाहिँ कर्मचारीको कमी पनि होइन?
कर्मचारीको कमी एउटा चाहिँ नि अभाव।
अनि प्राध्यापन गर्ने प्राध्यापकहरू चाहिँ विषयगत
प्राध्यापकको केसमा पनि यहाँ हेर्नुहुन्छ भने त्यसमा चाहिँ नि खासै कमी चाहिँ नि होइन। यसमा चाहिँ नि धेरै हाम्रो के हुन्छ भने पार्ट टाइम हुन्छ।
ए
पार्ट टाइम भन्नुको मतलब हामीले जुन जुन कोर्सहरू चाहिँ नि लिन्छौँ त्यो कोर्सको लागि विज्ञहरू चाहिँ नि हामी लिन्छौँ। तपाईँले थाहै, अब थाहै त एकजना पनि कर्मचारी हुनुहुन्न त्यहाँ।
न कोही स्थायी छ, न भवन छ, न जमिन छ, न स्थायी कर्मचारी छन्, सबै त काम चलाउ मात्रै जस्तो रहेछ नि।
हजुर, अहिले काम चलाउ जस्तै भइरहेको छ। सुरुमा चाहिँ नि हुने त काम चलाउबाटै सुरु हुने हो, तर अलि यो थाहै प्रोसेस गर्न पनि ढिलो भएको पनि हो।
यो दलीयकरणको प्रभाव चाहिँ कति हुने रहेछ विश्वविद्यालयहरूमा?
अब यो भन्न मिल्छ कि मिल्दैन थाहा छैन
तपाईँ त प्रश्नवक्ता विज्ञ हो नि, विज्ञले त यस्तो कुरा भन्नै पर्छ।
होइन, तर कस्तो हुन्छ भन्दाखेरि भित्री रूपमा चाहिँ नि दलीय प्रभाव परेकै हुन्छ, तर त्यसलाई चोख्याउनको लागि प्रोसेसमा चाहिँ नि अगाडि बढाइएकै हुन्छ, केही प्रभाव चाहिँ नि परेकै हुन्छ।
भनेपछि दलीयकरणबाट चाहिँ खुल्ला विश्वविद्यालय पनि मुक्त छैन, चाहे टियुको कुरा गरौँ चाहे पियुको कुरा गरौँ होइन,
चाहे जुनसुकै विश्वविद्यालयको कुरा गरे पनि बाहिर भन्ने बेलामा चाहिँ नि हामी यसरी चाहिँ नि ओपनली लिएको चाहिँ नि छौँ भनिन्छ, तर त्यहाँ पनि केही स्वार्थहरू कतै लुकेका हुन्छन् होला।
केयुको पनि त्यस्तै छ गुनासो अहिले
त्यो खुलेआम चाहिँ नि अगाडि देखिँदैन, पर्दा पछाडि चाहिँ नि केही गेमहरू केही उहरू चाहिँ नि हुन्छन् होला नै भन्नुपर्छ।
हुन्छन् होला होइन। टियुमा जसरी काङ्ग्रेस माओवादी र एमालेको करण भयो भनिन्छ, खुल्ला विश्वविद्यालयमा चाहिँ माओवादी र एमाले करण छ भन्छन्। यो बाहिर आएको हल्ला मात्रै हो कि वास्तविक के हो रहेछ?
अब त्यो त्यति बेला तत्कालीन उहाँहरूको चाहिँ नि पदाधिकारीहरूको झुकाव जता जता चाहिँ नि छ त्यही हिसाबले चाहिँ नि अगाडि बढेको हो। भोलि अर्कोको आयो भने अर्को चाहिँ नि त्यसरी चाहिँ नि बढ्दै जाला। भोट त एउटामा खसाल्ने सबैले खसाल्छन्, तर खुल्ला राजनीति गरेर चाहिँ नि अगाडि चाहिँ नि आएको जस्तो त लाग्दैन। तर प्रभाव त स्वाभाविकै रूपमा चाहिँ नि प्रभाव परेको चाहिँ नि छ। यो चाहिँ नि लुकाएर लुक्ने चिज चाहिँ नि होइन।
हजुर, अब अहिले त काङ्ग्रेस र एमालेको छ, अब चाहिँ माओवादीको छाप त्यो प्रभाव कम, अब चाहिँ काङ्ग्रेस र एमालेको प्रभाव बढी हो त्यहाँ।
हजुर, त्यो पर्छ सरकारको चाहिँ नि। अबका नियुक्तिहरूमा चाहिँ नि केही हदसम्म चाहिँ नि त्यस्ता चाहिँ नि प्रभाव पर्लान् भन्छु म।
त्यसले पठन पाठनमा या विश्वविद्यालयलाई अगाडि लानलाई केही असर गर्दैन।
त्यसले केही केही गर्दैन, केही असर गर्दैन। त्यो के हो भने कुनै एउटा प्रभावबाट जे भए पनि उहाँहरू चाहिँ नि क्वालिफाइड भएर आउनुभएको त हो नि। जुनसुकै सिद्धान्तमा उहाँहरू चाहिँ नि विश्वास गरे पनि उहाँहरू एउटा क्वालिफाइड नभइकन उहाँहरू चाहिँ नि आउनुभएको चाहिँ नि छैन। आइसकेपछि म त्यो भर्याङ टेकेर आएको छु भन्ने कुरा चाहिँ नि त्यसलाई बिर्सनुपर्छ।
त्यो बिर्सिन त गाह्रो हुन्छ होला नि।
हजुर,
एउटा नेपालीमा भनाइ नै छ नि, खोलो तर्दाखेरि लौरो प्रयोग गर्ने अनि तरिसकेपछि लौरो बिर्सिन सकिन्छ र?
लौरो बिर्सने त्यो चाहिँ नि प्रक्रियामा चाहिँ नि काम गर्ने सिलसिलामा त्यही लौरोलाई मात्रै सपोर्ट हुने खालको चाहिँ नि होइन कि समग्रमा सपोर्ट हुने, समग्रमा चाहिँ नि त्यसले विकास गर्ने, समग्रलाई असर गर्ने त्यो कुराहरू हुनुपर्छ। जस्तो मैले एउटा पढाउँदै गर्दाखेरि, अध्यापन गर्दै गर्दाखेरि मैले को विद्यार्थीले कुन पार्टीको झन्डा बोकेका छन् भनेर त म हेर्दिनँ।
तर विद्यार्थीले चाहिँ हेर्छन् नि पदाधिकारी को आयो भनेर।
विद्यार्थीले हेर्नु चाहिँ नि स्वाभाविकै हो। विद्यार्थी मात्रै होइन, बाहिरको नजरबाट आउनु स्वाभाविकै हो नि। देशमा तपाईँले हेर्नुहोस् न, देशमा चाहिँ नि कुन पार्टीको चाहिँ नि प्रधानमन्त्री आयो भनेर चाहिँ नि त्यो त सबैले हेर्छन् नि।
हजुर, खुला विश्वविद्यालयलाई अहिले निर्णयगत प्रक्रियामा अगाडि बढ्न या यसले फड्को मार्ने गरी केही वा भन्ने काम गर्नलाई अहिले पनि बाधा र अडचनहरू प्रशस्तै छन्, यसलाई निराकरण गर्न सकिएको छैन भनेर बुझ्यो भने यो सही हुन्छ कि गलत?
केही हदसम्म सही नै हुन्छ।
किनभने राजनीतिक टकराव छ त्यहाँ,
राजनीतिक टकराव आफ्नो ठाउँमा चाहिँ नै छ।
कर्मचारी एउटा पार्टीले भर्ना गरेको छ, अर्को प्राध्यापक अर्को पार्टीले गरेको छ, सिनेटर नियुक्ति गर्न गाह्रो हुने होइन, डिनलाई भागबन्डा गर्नुपर्ने अवस्थाहरू छ नि।
हजुर
यसले गर्दा चाहिँ तपाईँहरूलाई अझ पनि एउटै मतमा अगाडि जान या यसलाई चाहिँ तपाईँले भने जस्तै दूरदराजका विद्यार्थीहरूलाई हामी घरमै बसेर शिक्षा दिने, उच्च शिक्षा दिनेमा अझै तपाईँलाई त्यो चुनौती चाहिँ अलिक
हजुर, नीतिगत निर्णय गर्नमा चाहिँ नि जुनसुकै पार्टीको आओस्, जुनसुकै चाहिँ नि विचारधाराको भए पनि त्यसले चाहिँ नि खासै फरक चाहिँ नि पर्दैन।
असहयोग गर्ने हुन्छ नि एउटा।
अनि त्यो असहयोग गर्ने त कस्तो भन्दाखेरि मैले भनेको हुनैपर्छ र त्यसलाई चाहिँ नि जबरजस्ती लागू गर्नुपर्छ, म भनेको 100% ठिक हो भन्ने चाहिँ नि कसैको व्यक्तिगत आयो भने मात्रै त्यो कुरा चाहिँ नि लागू हुन्छ।
त्यो प्रवृत्तिका पदाधिकारी त अहिले पनि कायमै छ भन्छन्,
त्यो बाहिरबाट हेर्ने र भित्र बस्दा हेर्दाखेरि फरक छ, फरक चाहिँ नि हुन्छ जसको पनि।
त्यति साह्रो छैन।
केही हदसम्म हुन्छ नै, त्यो त स्वाभाविकै हुन्छ। तर कुनै एउटा निर्णय गर्नु पर्यो, कुनै राम्रो कुराहरू छ, कुनै कुराहरू चाहिँ नि गर्नु पर्यो भने त ल गरौँ भन्दाखेरि मेरो चाहिँ नि असहमत रहला, तर मेरो असहमत रहँदै गर्दाखेरि पनि मलाई कसैले चाहिँ नि सहमत गराउने बुँदाहरू चाहिँ नि दिन्छन् भने असहमतका मेरो बिन्दुहरू के के हुन् त, त्यो बिन्दुलाई चाहिँ निराकरण गरियो भने त सहमतमा त भइहाल्यो।
हजुर, आफ्नो भवन छैन, स्थायी कर्मचारी र प्राध्यापकहरू पनि छैनन्, बजेट खासै ठुलो पनि छैन होइन, त्यति ठुलो उद्देश्य र प्रोजेक्ट ह्यान्डल गरे जस्तो पनि देखिँदैन।
हजुर
त्यसका बावजुद पनि अख्तियारले फेरि पत्रचार गर्ने जस्तो पनि देखिरहन्छ कि यो खुल्ला विश्वविद्यालयमा त्यस्तो के त्यस्तो छ जहाँ चाहिँ अख्तियारले पनि आँखा लगाइरहेछ?
हजुर, अख्तियारले जहाँसम्म लाग्छ आँखा लगाउनेमा फाइनेन्सियलको केसमा चाहिँ नि त्यति आँखा लगाएको जस्तो मलाई चाहिँ नि लाग्दैन। मैले चाहिँ नि त्यहाँ बसेको करिब 1 वर्ष हुन थाल्यो, त्यतिन्जेलसम्म मैले कुनै अख्तियारले चाहिँ नि फाइनेन्सियल केसमा चाहिँ नि गरेको मलाई चाहिँ नि लाग्दैन।
भनेपछि नियुक्ति प्रक्रियाहरूमै
अब नियुक्ति पत्रिका प्रक्रिया होला अथवा कसैको चाहिँ नि त्यो व्यक्तिगतको चाहिँ नि आचरणहरूमा होला, केहीमा होला, तर आर्थिक उसमा चाहिँ नि छैन।
यो एक वर्षमा चाहिँ एउटा पुलचोक जस्तो एउटा रिनाउन्ड क्याम्पसबाट तपाईँ त्यहाँ जानुभएको छ डिनको रूपमा, जिम्मेवारी त फरक छ होइन, यता सहप्राध्यापक भइरहनु भएको थियो, तपाईँ त्यहाँ अहिले डिनको रूपमा हुनुहुन्छ।
हजुर हजुर
अहिले तपाईँ कति भित्रैदेखि चाहिँ कति खुसी हुनुहुन्छ, म अब यो कार्यकालमा 4 वर्षको कार्यकालमा यहाँ पुर्याउँछु, अब मेरो science health and technology depart हेर्नुहुन्छ तपाईँ होइन, त्यसलाई म यहाँ पुर्याउँछु अथवा चाहिँ दूरदराजमा रहेका विद्यार्थीहरूलाई म यसरी कनेक्ट गर्छु खुला विश्वविद्यालयसँग, या चाहिँ विश्वमा छरिएर रहेका हाम्रा रोजगारको सिलसिलामा बाहिर गएकालाई यसरी जोड्छु भनेर खुसीका साथ कति हुनुहुन्छ, कति सपना देखिरहनु भएको छ?
हजुर, मैले ठुलो सपना देखेको छु। मैले ठुलो सपना देखेरै त्यहाँ गएको, किनभने म एक त टेक्नोक्राट, केही काम गर्दा चाहिँ धेरै काम गर्न सकिन्छ भन्ने हो, तर एकैचोटि चाहिँ नि जम्प गरेर उफ्रेर चाहिँ नि माथि जान्छु भन्ने भन्दा पनि उफ्रेर माथि जाँदै गर्दाखेरि बिचको चाहिँ नि ग्याप चाहिँ नि मैले देखिनँ भने माथिबाट तल हेर्न चाहिँ नि हेर्दाखेरि म तल झर्न पर्ने स्थिति भयो भने के हुन्छ, त्यो कुराहरूलाई पनि विचार गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि ती कुराहरू चाहिँ नि उफ्रेर जानुभन्दा पनि स्टेप बाई स्टेप हामी अगाडि बढ्यौँ भने र यहाँ गर्न सकिने कुराहरू धेरै छन् र भर्खरै सुरुवात भएको कुनै पनि यो विश्वविद्यालय होस् अथवा जुनसुकै सेक्टर होस्, त्यो सेक्टरमा चाहिँ नि काम गर्दाखेरि मजा छुट्टै आउँछ क्या, किनभने त्यहाँ धेरै काम गर्न सकिन्छ, आफ्ना विचारहरू धेरैसँग विचार माझिँदै गएर एउटा चाहिँ नि केही कुराहरू गर्नमा त्यसले धेरै सहयोग गर्छ। जस्तो मैले तपाईँलाई चाहिँ यो किन भन्न खोजेको भने कुनै पनि हाम्रा विद्यार्थीहरू भोलि आएर हाम्रो चाहिँ नि प्रत्यक्ष भेट्ने त्यस्ता कार्यक्रम, त्यस्ता चाहिँ नि कोर्सहरू बाहेक अन्य कोर्सहरूमा प्रशासनिकदेखि लिएर कुनै काम गर्न पनि ऊ विश्वविद्यालयको ढोका अथवा स्थलगत आउन नपरोस् भन्ने मेरो धारणा हो। र यसको अर्थ चाहिँ नि मैले चाहिँ नि उहाँहरूले चाहिँ नि यति चाहिँ नि देख्नुहोस्, हेर्नुहोस् कि उहाँहरूले चाहिँ नि त्यो वेबसाइटमा अथवा इन्टरनेटमा हेर्दाखेरि यो विश्वविद्यालय यहाँ छ, यो भवन यहाँ छ भन्ने चाहिँ नि देखो, तर आफू चाहिँ प्रत्यक्ष रूपमा कहिले पनि नजाउनु भन्छु मैले, त्यो आउन नपरोस् भन्छु। ती कुराहरूलाई चाहिँ नि काम गर्ने, किनभने आइसिटीले धेरै कुराहरू गरेको चाहिँ नि छ, तर त्यसकै इम्प्लिमेन्टेसनमा चाहिँ नि हामीले अरू हुलाकदेखि लिएर विभिन्न चाहिँ नि विधि प्रयोगहरू चाहिँ नि कुरियरहरूदेखि लिएर विभिन्न चाहिँ नि प्रोसेस युज गरेर एउटा त्यसको सिकाइका विधिहरूलाई चाहिँ नि हामीले अनलाइन मार्फत अथवा चाहिँ नि इन्टरनेट मार्फत हामीले चाहिँ नि अगाडि बढायौँ भने यो कुरा सम्भव छ। कुनै दिन यो मेरो सपना पनि, यो सपना मात्रै होइन, यसलाई विपनामा परिणत हुन्छ भने
भनेपछि एउटा सपना देखेरै तपाईँ डिनको जिम्मेवारीमा त्यहाँ जानुभएको छ।
हो।
अब हाम्रो त टेक्नोलोजीमा हामी विक छौँ होइन, जहाँ चाहिँ इन्टरनेटको पहुँच छ त्यहाँसम्म मात्रै हाम्रो सेवा पुग्न सक्छ भनेको छ होइन। अहिलेको तपाईँको लगभग 3000को आसपासको विद्यार्थीको हिसाबले हेर्दाखेरि यो चाहिँ रिजन वाइज यो साथै यो प्रदेशकामा पहुँच पुगेको छ या छैन, या जिल्लागत रूपमा कस्तो देखिन्छ, कहाँसम्मको पहुँच छ?
हजुर, यो 77 जिल्लामा पुगिसकेको छ, नेपालभरि सबैमा चाहिँ छ।
77मा
र टेक्नोलोजीको हिसाबले पनि हामी धेरै विक चाहिँ नि होइन,
अहिले के काम चलाउ चाहिँ पुगेको छ पर्याप्त?
सबै पुगेकै छ। कतिपय ठाउँमा चाहिँ नि नपुगेको चाहिँ नि होला, केही चाहिँ नि अलिकति समस्या चाहिँ नि होला होइन, तर पुगेको पनि छ। र डिजिटल टेक्नोलोजीमा हामी साउथ इन्डियामै पहिलो कन्ट्री हो जो चाहिँ नि बढी भित्र्याउने। र अर्को कुरा तपाईँले हेर्नुभयो भने डिजिटल मिडियम भित्र्याउने विश्वकै हामी पहिलो देश पनि हौ,
त्यसकारण
जबकि डिजिटल सुरु नहुँदै नेपालमा सुरु भइसकेको थियो,
त्यसकारण टेक्नोलोजीमा हामी पछाडि छैनौँ, IT टेक्नोलोजीमा चाहिँ।
त्यति पछाडि होइन।
भनेपछि खुला विश्वविद्यालयलाई विस्तार गर्नलाई हामी आइटीमा
हामीले चाहना र सबै कुराहरू हुनुपर्छ।
भयो भने
अब यो प्रक्रिया पुर्याउनु पर्ने पनि धेरै कुराहरू चाहिँ नि छन्, किनभने प्रशासनमा प्रक्रिया पुगेनन् भने भोलि अख्तियार, अघि तपाईँले भन्नुभयो जस्तो भोलि चाहिँ नि फेरि पनि आउँछन् र यी कुराहरू चाहिँ नि सबै प्रोसेसलाई चाहिँ नि प्रक्रियागत अगाडि बढाउनु पर्ने हुन्छ।
अरूभन्दा नि अहिले त अख्तियार अख्तियार भन्छ, सबभन्दा बढी चाहिँ यो खरिद ऐनले चाहिँ सबैलाई थला पारेर देखिन्छ कि।
समस्या त्यही हो।
अब तपाईँहरूको त भर्खर पूर्वाधार विस्तार गर्ने सोचमा हुनुहुन्छ, आफ्नै भवन छैन होइन, जमिन छैन। अब त्यो जमिन भएर भवन भइसकेपछि त्यसलाई त फेरि लानुपर्ने हुन्छ, त्यो भवनमै तपाईँलाई चाहिँ खुट्टा तानिन्छ कि जस्तो लाग्छ कि।
हजुर हजुर, त्यो त्यसै कारणले त यो पहिले तपाईँले जसरी अवेर गराउनु भएको छ नि, त्यो अवेर भएर नै अब अगाडि बढ्ने हो नि यस्ता चिजहरूमा।
भनेपछि तपाईँले सपना देख्नु भएको छ एउटा आइसिटी विज्ञको हिसाबमा, खुला विश्वविद्यालयले आइसिटी आइटीका क्षेत्रमा पनि धेरैलाई अब डिग्री दिनेछ।
एकदम एकदम दिन्छ,
त्यो डिग्री चाहिँ डिग्रीकै लागि या प्रमोसनको लागि के साँच्चीकै सिपयुक्त या ज्ञानयुक्त डिग्री हुनेछ?
त्यो ज्ञानयुक्त नै हुन्छ, सिपयुक्त नै हुन्छ।
तर धेरै अन्य विश्वविद्यालयका प्राध्यापकहरूले भन्ने गर्छन् खुला विश्वविद्यालयले डिग्री वितरण गरिरहेछ कसैलाई बढुवाको लागि भन्छन्
त्यसो भन्ने त अब यहाँ तपाईँको धेरै जसो चाहिँ नि विश्वविद्यालयले टियुकै कुरा गरौँ न, 80% हाजिरी हुनुपर्छ भनेर भन्ने, 80% हाजिरी चेक गर्ने कि नगर्ने
टियुका विद्यार्थीहरूमा।
एउटा कुरा। अब तपाईँले यहाँ चाहिँ नि यो कुरा इस्यु उठाइहाल्नुभयो, म तपाईँलाई चाहिँ नि भनौँ, कुनै बेला चाहिँ नि यहाँ प्राइभेट एक्जाम दिने टियुको चाहिँ नि एउटा मात्रै विश्वविद्यालय हुँदाखेरि प्राइभेटको चाहिँ नि प्राइभेट एक्जाम दिने सिस्टम थियो, अहिले प्राइभेट एक्जाम दिने सिस्टम छैन भने ती बिहान 9देखि 11 बजे के बिहान 7 बजेदेखि अथवा 6 बजेदेखि 10 बजेसम्म क्लास चलेका विश्वविद्यालयभित्र क्याम्पसहरूमा सरकारी कर्मचारी गएर चाहिँ नि त्यो अवधिभित्र पढेर चाहिँ नि पास गर्छन् भने त्यसलाई चाहिँ के भन्नुहुन्छ?
यदि छानबिन गर्ने हो भने त त्यहाँ पनि हुनु पऱ्यो नि, होइन? प्रश्न उठाउने हो भने
अधिकांश चाहिँ नि सचिवहरूको हेर्नुहुन्छ कुन कहाँबाट पढेर आउनु भएको छ, कुन विषय कहिले पढ्नु भएको छ, ती कुराहरू चाहिँ अहिले चाहिँ धेरै केलाउन चाहिँ हुँदैन, होइन?
हो हुँदैन, केलायो भने सबै तानिन्छन्।
सबै तानिन्छन्। अब अहिले नै त्रिभुवन विश्वविद्यालयले पनि अनलाइन कोर्स सुरु गरेको छ, केयुले अनलाइन कोर्स सुरु गरेको छ, उनीहरूलाई के भन्ने? उनीहरूले के सेतैमा डिग्री बाँडे भन्ने?
यदि उनीहरूले बाँड्या हो भने खुल्ला विश्वविद्यालयले पनि बाँडेकै हो
खुलो विषय उहाँहरू त नि त्यो ऐनबाट टेकेर आउनु भएको छ कि भएको छैन? नेपाल खुला विश्वविद्यालय चाहिँ ऐन टेकेर आएको छ कि आएको छैन? त्यहाँ हेरौँ न।
भनेपछि आरोपकै लागि आरोप नगरौँ,
आरोपको लागि आरोप गर्नु हुँदैन।
होइन?
त्यो किन भन्दाखेरि कसरी डिग्री बाँडेछन् के छन् भन्ने कुरा खुलेआम चाहिँ नि भित्र सतहीमा चाहिँ नि गइयो भने त्यसले धेरै धेरै चाहिँ नि उब्जाउँछन्, नकारात्मक कुराहरू चाहिँ नि उब्जाउँछन्।
त्यसले लाभ दिँदैन। नकारात्मकपट्टि हामी नजाउँ है, अहिले हामी सकारात्मक सन्देश प्रवाह गर्न खोजिरहेछौँ।
नजाउँ अहिले। एकदम एकदम एकदम।
म छोटो विश्राम लिन्छु, फेरि जोडिन्छु।
हजुर धन्यवाद,
छोटो विश्रामपछि थप उहाँसँग संवादलाई अगाडि बढाउनेछौँ। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद। हजुर,
अघि तपाईँले भन्नुभएको थियो नि, हामी चाहिँ यो रोजगारको सिलसिलामा या जागिरको सिलसिलामा अध्ययन गरिरहेकाहरूलाई बाहिर या भित्र रहेकालाई मात्रै होइन, घरमा गृहिणीको रूपमा रहेकाहरूलाई पनि हामी डिग्री दिने गरी पढाइरहेछौँ भन्नुभएको छ नि। त्यो तपाईँको सपनाभित्र त्यो गृहिणीहरूलाई डिग्रीसँग कसरी जोड्नुहुन्छ?
अब अहिले हामीले कसरी सोचिरहेको छौँ भन्दा सर्ट टर्म कोर्सहरू, छोटो अवधिका कोर्सहरूलाई पनि हामीले चाहिँ नि त्यसमा चाहिँ नि राखेर सहरमा अथवा गाउँमा चाहिँ नि कसरी खेती गर्नेदेखि लिएर करेस यो कौशी खेतीदेखि लिएर यस्ता कुराको पनि गर्दैछौँ। त्यस्तै मजुवागढी यो पालिकासँग पनि बसेर बाँसको चाहिँ नि कुरामा पनि त्यही कुराहरू पनि अगाडि बढिरहेकै छन् र यो 753 नै यो पालिकाहरूसँग के काम गर्ने हामीले सोच अगाडि बढाइरहेको चाहिँ नि छौँ। अब उपकुलपतिज्यूको नीतिहरू कार्यक्रममा पनि यी कुराहरू आउने गरिरहेको चाहिँ नि छ। त्यस कारणले गर्दाखेरि ती कुराहरूलाई चाहिँ नि साकार गर्नको लागि पनि हामीले यो कुराहरू चाहिँ नि गरिरहेको चाहिँ नि छौँ। अहिले पनि थुप्रै गृहिणीहरू हुनुहुन्छ, अहिले यहाँ जो हामी कहाँ जोडिएर बस्नु भएको छ, थुप्रै अरू शिक्षकहरू हुनुहुन्छ, उहाँहरू पनि जोडिनु भएको छ।
त्यसलाई चाहिँ कसरी जोड्ने, कसरी डिग्री दिने, त्यसको चाहिँ इक्विभ्यालेन्ट चाहिँ के हुन्छ?
इक्विभ्यालेन्टको केसमा चाहिँ नि हेर्नुभयो भने डिग्रीको केसमा त हामीले यसरी पढाउँछौँ, हामीले कोर्सहरू सब पहिले नै निर्धारित हुन्छन्, ती निर्धारित कोर्समा चाहिँ नि अगाडि बढाउने हो। यसमा त दुई मात्रै कुरा भएन, कुनै पनि युनिभर्सिटीले चाहिँ नि कोर्सहरू चाहिँ नि बनाउँदाखेरि विषयगत रूपमा चाहिँ नि अगाडि बढ्दाखेरि यी सबै कुराहरू हेरेरै बनाइन्छ। र अर्को कुरा चाहिँ नि इक्विभ्यालेन्सको कुरामा चाहिँ नि अहिले सबैले टियुबाटै इक्विभ्यालेन्स लिनुपर्छ भन्ने चाहिँ नि जुन छ, टियुले केही समय अगाडि करिब एक वर्ष अगाडि एउटा चाहिँ नि कार्यकारी परिषदबाटै निर्णय गरेर अगाडि बढेको के छ भने विदेशी विश्वविद्यालय बाहेक विश्वविद्यालयको केसमा टियुले दिने अथवा चाहिँ नि टियुसँग इक्विभ्यालेन्ट लिने भन्ने कुरा चाहिँ नि छ। नेपालभित्रका सेम एउटै एक्टबाट गठन भएका विश्वविद्यालयहरू, नेपाल खुला विश्वविद्यालय भन्नुहोस्, पूर्वाञ्चल, पोखरा युनिभर्सिटी, केयु होइन, काठमाडौँ युनिभर्सिटी, मध्यपश्चिम, सुदूरपश्चिम, नेपाल विश्वविद्यालय भन्नुहोस्, अहिले आएका चाहिँ नि जति विश्वविद्यालयहरू चाहिँ नि छन् सबैले आफ्नो हिसाबले डिग्री दिन सक्छन् र मान्यता आफैले दिने हो। र टियुले त्यहाँ के भनेको पनि छ भन्दाखेरि टियुको प्रयोजनको लागि कसैले टियुमा एप्लाई गर्छन् भने उसले आफ्नो को लागि इक्विभ्यालेन्ट लिन सक्छ भन्ने हो। इक्विभ्यालेन्ट भनेको विदेशमा गएर कतै देख्नु भएको छ र? युनिभर्सिटी भनेको शब्दै तपाईँले त्यहाँ हेर्नुहोस् न, विश्वविद्यालय, यहाँ भनेको नेपाल सरकारको एक्टबाट आउनु एउटा कुरा भयो र विश्वविद्यालय भन्ने बित्तिकै विश्वलाई चाहिँ नि चिनाउने हुनुपर्छ, स्पेसिफिक नेपालको मात्रै विश्वविद्यालय होइन। हामीले कुनै पनि युनिभर्सिटी युनिभर्सभित्र भएको चाहिँ नि सिटी हो, होइन, युनिभर्सिटी हो, युनिभर्स नै भइसकेपछि एउटा विश्वविद्यालयले दिएको, मान्यता प्राप्त विश्वविद्यालयले दिएका सर्टिफिकेट त्यो अन्य विश्वविद्यालयको लागि स्वतः मान्यता हुन्छ, मान्य हुन्छ,
अहिले त्यो मान्य छ कि छैन?
मान्य हुनुपर्छ र हुन्छ। अहिले चाहिँ नि के भने पहिलेदेखि ट्रेन समातेको चाहिँ नि जुन छ टियुकै लिनुपर्छ लिनुपर्छ भन्ने चाहिँ नि सबै चाहिँ नि त्यसैमा चाहिँ नि दगुरिरहेको चाहिँ नि छन्। त्यस कारणले गर्दाखेरि उहाँहरूले लिनुहुन्छ। वास्तवमा त्यहाँ हेर्नुभयो भने कति करिब 4 डिजिटको चाहिँ नि छ, 2257 कि कतिको चाहिँ नि कार्यकारीको परिषदको चाहिँ नि निर्णय कति हो ठ्याक्कै मलाई चाहिँ नि त्यो याद भएन। त्यतिको निर्णयमा चाहिँ नि त्यो लेख त्यो दिनुभएकै छ उहाँहरूले। यो आफ्नो प्रयोजनको लागि त्यहाँभित्रबाट लिनुपर्छ, विदेशी युनिभर्सिटी भयो भने लिनुपर्छ। नेपाल टियु आफै, टियुदेखि लगायत सबै विश्वविद्यालय नेपाल सरकारकै एक्टबाट आइसकेपछि, पार्लियामेन्टबाटै आइसकेपछि, खडा भइसकेपछि त्यसलाई चाहिँ नि अर्को छैन अर्को विश्वविद्यालयबाट अथवा टियुबाटै त्यसलाई चाहिँ नि इक्विभ्यालेन्ट गर्नुपर्छ भन्ने त्यति जरुरी चाहिँ नि होइन।
अहिलेसम्म हाम्रो नेपाल खुला विश्वविद्यालयले कतिलाई डिग्री दिइसक्यो?
अहिले हेर्ने हो भने एकदमै न्यून छ। यो चाहिँ नि फ्याक्ट कुरो तपाईँहरूले भन्नुपर्छ होइन। तपाईँले हेर्नुभयो भने ड्रप आउट रेट बढी छ।
किन आकर्षित हुन सकेन? किन हामीले होल्ड गर्न सकेनौँ?
एउटा के हो भने सुरुदेखि नै समयमा हामीले कोर्सहरू चाहिँ नि पुरा गर्न सकेनौँ। 2 वर्षको कोर्सलाई 5 वर्ष भइसक्यो, उहाँहरू चाहिँ नि ब्याक लागेर अथवा चाहिँ नि भनौँ न त्यसरी चाहिँ नि 4 वर्ष 3 वर्ष 5 वर्ष लागेको चाहिँ नि होइन कि यस्तै परिस्थितिवश एक्जाम पछाडि सर्ने, रिजल्ट पछाडि आउने, यस्तै यस्तै प्रक्रिया हुँदै हुँदै गर्दाखेरि यो चाहिँ नि अलि लामो समय लागेकोहरूलाई अलिकति उहाँहरूको चाहिँ नि धेरैको चाहिँ नि धेरैलाई त नेपाल खुला विश्वविद्यालय छ भन्ने नै थाहा छैन। जो आइसक्नु भएको छ उहाँहरूको समय चाहिँ नि अलि लामो समय भएको हुनाले लागेको हुनाले उहाँहरूले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि त्यहाँ खुला विश्वविद्यालय पढ्न अलिकति गाह्रो छ, के त्यो चाँडै डिग्री आउँदैन भन्ने खालको चाहिँ नि त्यस्तो चाहिँ नि भ्रम चाहिँ नि परेको छ। गत वर्षदेखि हेर्नुहुन्छ भने
भ्रम हो कि सत्य हो त अब यो?
पहिला चाहिँ नि यो चाहिँ नि सत्य नै थियो,
अहिले पनि त्यही रहेछ नि।
अहिले चाहिँ नि छैन।
तपाईँले भन्नु नि अब 2 वर्षको कोर्सलाई 5 वर्ष 6 वर्ष लागिरहेछ।
हो, लागिरहेको चाहिँ नि छ। तर अहिले विगतको वर्षदेखि हेर्नुभयो भने हामी परीक्षाको चाहिँ नि रिजल्ट थोरै विद्यार्थी छन्, विदिन अ मन्थ चाहिँ नि निकाल्छौँ, एक महिनाभित्रै निकाल्छौँ, कुनै एक हप्ताभित्रै रिजल्ट निकाल्दैछौँ, कुनै हामी चाहिँ नि 2 हप्ता 3 हप्ताभित्रै रिजल्ट निकाल्दैछौँ। 2 हप्ता 3 हप्ताभित्र रिजल्ट निकाल्दाखेरि अहिले विद्यार्थीहरूले विश्वासै गर्न सकेका छैन, यति चाँडै पनि रिजल्ट हुन्छ र एनओयुमा ओपन युनिभर्सिटी भन्छ।
अब 74देखि हामीले लगभग पढाउन सुरु गऱ्यौँ होइन, 73को एक्ट आएपछि 74देखि नै, 74देखि अहिले 82सम्मको कुरा गर्दाखेरि यो 10 वर्षको अवधिमा चाहिँ यतिजनाले डिग्री लिए यो लेभलको,
हजुर, करिब 600, करिब 600
यो सबै मास्टर्स लेभलको
मास्टर्स, ब्याचलरको एलएलबीदेखि लिएर यिनीहरूको पनि छ। त्यस्तै गरेर अरूमा चाहिँ नि ब्याचलर मास्टर्स सबै गर्दाखेरि करिब 600 चाहिँ नि छन्।
600ले लिए होइन?
जस्तो एलएलबीकै तपाईँले चाहिँ नि अहिले अलिकति विवादमा पनि आइरहेको चाहिँ नि सुनिरहनु भयो होला होइन। एलएलबीको गत वर्षको चाहिँ नि बार काउन्सिलको चाहिँ नि एक्जाममा टप गर्ने र जति टप गर्ने चाहिँ नि एनओयुबाट लिएर आएको थिएँ। अघि तपाईँको क्वेसनको चाहिँ नि प्रश्नको चाहिँ नि हुन त यो मेरो सङ्कायभित्र पर्दैन, तैपनि तपाईँले एउटा चाहिँ नि जस्टिफाई के हुन्छ त्यहाँको पढाइको चाहिँ नि उत्कृष्टता कति छ भनेर भन्ने हो भने, मापन गर्ने हो भने त्यो मापन त चाहिँ नि बार काउन्सिलको एक्जामले पनि देखाइसक्यो हो नि होइन र।
ए पर्दैन। बार काउन्सिलमा चाहिँ नेपाल खुला विश्वविद्यालयमा पढेका विद्यार्थीले
राम्रो राम्रो गरे, राम्रो गरे।
टपमा ल्याए होइन? ए
अब टपको कति के के ऱ्याङ्क छ मलाई त्यो ऊ चाहिँ नि एक्ज्याक्ट डेटा चाहिँ नि मलाई त्यति छैन, तर मलाई यति थाहा छ कि उत्कृष्ट गर्नेहरूमा नेपाल खुला विश्वविद्यालयका प्रोडक्टहरू चाहिँ नि विद्यार्थीले गरे।
जे होस्, अब हामी पिएचडीको कोर्स पनि राख्दैछौँ कि अथवा हामी
पिएचडीको कोर्स पनि छ, चलिरहेको चाहिँ नि छ र मेरो शङ्कामा चाहिँ नि पिएचडीको कोर्सको चाहिँ नि अबको प्रोसेसमा चाहिँ नि छ, किनभने एउटा पिएचडी कोर्स सञ्चालन गर्नको लागि विभिन्न किसिमका चाहिँ नि आधारभूत निर्धारितहरू प्रक्रियाहरू पुर्याउनु पर्ने हुनाले ती प्रक्रियाहरू पुग्ने बित्तिकै त्यो पनि अगाडि बढ्छ।
हजुर अन्य विश्वविद्यालय या क्याम्पसहरूमा पढ्नु र खुला विश्वविद्यालयमा पढ्नुमा विद्यार्थीलाई आर्थिक रूपमा भार पर्ने चाहिँ के देखिन्छ? समयको त व्यवस्थापन तपाईँले गर्नुभयो, दिनभरि काम गर्ने, साँझ बिहान पढ्ने भन्ने ढङ्गको होइन।
भयो हो।
आर्थिक भारको कुरा चाहिँ कस्तो हुन्छ?
नेपाल खुला विश्वविद्यालय नेपाल सरकारकै एउटा चाहिँ नि नेसनल युनिभर्सिटीकै रूपमा अगाडि आइसकेपछि थोरै खर्चमा पढ्ने एउटा विश्वविद्यालयको रूपमा चिनिन्छ। चाहे टियुको, केयुको अथवा अन्य विश्वविद्यालयको चाहिँ नि कोर्स फी कति छ हेर्नुभयो भने हाम्रो त धेरै कम छ।
भनेपछि सस्तोमा हामीले शिक्षा दिइरहेछौँ भन्न खोज्नुभयो, त्यही चाहिँ अरू विश्वविद्यालयमा पढ्नु पऱ्यो भने?
हजुर, त्यही अरू विश्वविद्यालयमा पढ्नु पर्यो भने महँगो पर्छ।
अघि यहाँले चाहिँ भन्नुभयो नि हामी गृहिणीहरूलाई कोही चाहिँ डोको बुन्दै गरेका या कृषि कर्ममा लागेका भनेपछि अथवा चाहिँ कोही अब हँसिया कुटो कोदालो बोलाउनेहरू छन् भने तिनीहरूमा पनि जाने भन्ने होला।
हजुर हजुर,
हामी चाहिँ के सिपसँग ज्ञान जोड्न खोजिरहेका छौँ,
जरुर।
के
त्यो कोर्सहरू पनि त्यस्ता कोर्सहरूलाई चाहिँ नि हजुर हो
उत्पादनसँग ज्ञानलाई जोड्न खोजे जस्तो होइन, सिपसँग ज्ञानलाई होइन।
हो, त्यस्ता कुराहरूलाई चाहिँ नि हामीले के गरेका छौँ भने सर्ट टर्म कोर्सहरूको रूपमा चाहिँ नि डेभलप गरेर पनि अगाडि बढेका छौँ। अहिले युनिभर्सिटीको चाहिँ नि नयाँ युजिसीको नयाँ पोलिसी पनि आइरहेको चाहिँ नि छ, joint degree, dual degree, double degree भन्ने विदेशी विश्वविद्यालयसँग पनि यो कुराहरू पनि आइरहेको छ। यो नियर सुन होइन, केही छोटो अवधिमै सायद विश्वविद्यालयबाट चाहिँ नि के युजिसीबाट ग्रान्ट युजिसीबाट चाहिँ नि त्यो कुराहरू पास भइसकेपछि यो अहिले जानको लागि पनि सजिलो चाहिँ नि भइरहेको छ।
ए अब युजिसीको कुरा निकालिहाल्नुभयो होइन। नेपाल खुला विश्वविद्यालय आफैमा यसको आवश्यकता भए पनि अहिले कामको चापले चाहिँ मान्छेहरू छरिरहेका छन् होइन, नियमित रूपमा चाहिँ विश्वविद्यालय या क्याम्पसमा जान सक्दैनन्, निश्चित पढिसकेपछि काममै व्यस्त भएर थप डिग्री लिन सकिरहेको छैन।
हजुर हजुर,
उनीहरूको लागि नेपाल खुला विश्वविद्यालय एउटा विकल्पको रूपमा आइरहेछ होइन। तर तपाईँहरूले चाहिँ युजिसीबाट पाउने ग्रान्ट या अन्तर्राष्ट्रिय विश्वविद्यालयहरूमा टाइअप गर्न नसक्नुमा चाहिँ तपाईँहरूले भएको ग्रान्टलाई पनि सही रूपमा सदुपयोग गर्नुभएको छैन। एउटा कन्सेप्ट क्रिएट गर्ने र त्यसलाई चाहिँ कार्यान्वयनमा लानेमा पनि अलिकति नेतृत्वमा विकनेस छ भन्ने जस्तोको पनि बाहिर आउँछ नि कुराहरू,
बाहिर चाहिँ नि आएको पनि छ। जति खर्च गर्नुपर्ने हो, खर्च गर्नु चाहिँ नि नसकिएको पनि छ।
फिर्ता रकमै फिर्ता जान्छ भनेपछि यसमा त हाम्रो व्यवस्थापकीय नेतृत्वमा कमजोरी त रहेछ नि, एउटा भिजन चाहिँ अलिकति पुगेन कि भन्नेमा।
कमजोरी हो, कमजोरी जरुर हो। कतै भिजन पुगेन होला, कतै प्रक्रियागत त्यो सबै अपनाउँदै गर्दाखेरि प्रक्रियाहरू चाहिँ नि गर्न सकिएन होला। यसले पनि हामीलाई चाहिँ नि अलिकति पछाडि पारेको।
त्यो दरबन्दी भएर पनि ल्याउन नसक्नुमा चाहिँ राम्रा खोज्नुभन्दा पनि हाम्रा खोजेर बाधा भएको हो कि?
अब हाम्रा खोजेको भए त सबै दरबन्दी फुलफिल गर्नुपर्ने, आफ्ना मान्छेलाई राख्नुपर्ने नि, त्यो त राखिएन।
भागभन्डा नमिल्दा झगडा पर्छ नि त फेरि।
भागभन्डा नमिलेर चाहिँ नि हो भने पनि सबैको भागभन्डा पुग्ने गरेर दुईजना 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 चारजना तिनजना पाँचजना यसो गरेर त अगाडि बढ्थ्यो होला।
त्यसरी गऱ्यो भने फेरि अख्तियार आकर्षित हुन्छ नि।
अब नियम प्रक्रियामा तपाईँले आंशिक करारमा त राख्न सक्नुहुन्थ्यो नि, आंशिक करारमा ज्यालादारीमा राख्न सक्नुहुन्थ्यो होला,
नाम नेपाल खुला विश्वविद्यालय अनि काम चाहिँ आफ्ना पकेटका राख्न खोज्यो भने त समस्या त आइहाल्छ फेरि।
समस्या आइहाल्छ त्यसमा पनि।
त्यसमा पनि खुला र पारदर्शी नै हुनु पर्यो।
हो, पारदर्शी त हुनैपर्छ।
निश्चय नै यहाँको यो विश्वविद्यालय अगाडि जाओस्, बढोस्, धेरैले यसबाट चाहिँ ज्ञान लिने अवसर पनि पाओस्, स्वदेशभित्रका र विदेशमा रहेकाहरूलाई होइन।
हजुर, धन्यवाद।
मेन चाहिँ त्यो 30 लाखलाई, 30 लाखभित्रका केही लाखलाई चाहिँ कसरी जोड्ने भन्ने चाहिँ प्राथमिकता हुनु पर्यो।
हजुर,
र विदेशीहरू पनि नेपालको खुला विश्वविद्यालयमा पढ्ने वातावरण पनि बनाउनु पर्यो।
पर्यो। त्यो मात्रै होइन, तपाईँले अर्को पनि एउटा चाहिँ नि भन्छु, जस्तो जसले विदेशका नागरिकता लिएर बसेका नेपालीहरूका छोराछोरीहरूले नेपाली विषय पढ्नु पर्यो भने, नेपाली चाहिँ नि संस्कृति पढ्नु पर्यो भने त्यस्ता त खुला विश्वविद्यालयमा बसेर पढ्न सक्छ नि,
त्यसमा त ए त्यो अवसर पनि छ।
त्यो पनि सकिन्छ नि।
हजुर, अब एउटा देशको बारेमा चिन्ता गरौँ न एउटा।
हजुर
अघि तपाईँले एउटा सपना देखेर, एउटा विद्यार्थीको सपना देखेर त त्यहाँ जानुभयो डिनको रूपमा होइन।
हजुर हजुर
एउटा देशको चिन्ता गर्दा चाहिँ एउटा तपाईँको पहिला यो विद्यावारिधिकै विषय लिउँ। तपाईँले नानो साइन्स विषयमा दक्षिण कोरियाबाटै गर्नुभयो होइन।
हजुर।
यो नानो साइन्सलाई अलिकति यो दर्शकले बुझिने गरी भनिदिनुहोस् न, यो कस्तो विषय तपाईँले विद्यावारिधि गरेको विषय चाहिँ?
यो नानो साइन्स भनेको सबभन्दा अति सूक्ष्म, कति सूक्ष्म भनेर तपाईँलाई चाहिँ यो बताउँछु प्र्याक्टिकल्ली। हाम्रो कपालको रौँको डायमिटर नर्मल्ली कति हुन्छ भने 60 माइक्रोमिटरदेखि लिएर 120 माइक्रोमिटर हुन्छ स्याम्पू गरेको अथवा सफा कपालको रौँ। त्योभन्दा 1000 गुणा सानोमा जानुभयो भने त्यो नानो हुन्छ। त्यसैका चाहिँ नि अध्ययन गर्ने। र हामी के कसरी बन्यौँ तपाईँले यदि हेर्नुभयो भने हामी पनि ती साना साना चाहिँ नि जीवाणुहरूको मिश्रणबाट बनेका न हौँ। आमाको गर्भमा 10 महिनासम्म बस्नु भनेको एकैचोटि ठुलो भएर जन्मनु भएको त होइन। हजारौँ करोडौँ जिनहरूसँग फाइट गरेर त्यसमध्ये जितेर आएको चाहिँ नि जिन हो। र त्यही जिनको चाहिँ नि साइज हेर्नुभयो भने कति हुन्छ त? नानोमिटर हुन्छ, होइन? अब ती सानो, त्यति सानो अथवा हामीले बजारमा पाइने प्लास्टिकको झोलाको थिकनेस हेर्नुभयो भने 5 माइक्रोनदेखि तपाईँको 40 माइक्रोन तल राख्न पाइँदैन, के के जुन चाहिँ नि सरकारी आफ्नो नियम छ, त्यसको थिकनेसभन्दा 1000 गुणा सानो भयो भने कति हुन्छ होला इमेजिन गर्नुहोस्। तपाईँले चाहिँ इमेजिन गर्न सक्नुहुन्छ। कपालको रौँ छामेर चाहिँ नि हामीले जति भन्छौँ त्यसको 1000 गुणा सानो,
तपाईँले यो जुन
त्यसलाई चाहिँ नि हामी नानो भन्छौँ।
यो विषय पढ्नुभयो नि, यो चाहिँ तपाईँको जीवनमा चाहिँ कहाँनिर उपयोगमा आएको छ?
हजुर, यो त प्रत्येक मैले त हेर्दाखेरि नै के गर्छु भने त त्यसलाई सानो सूक्ष्म रूप हेर्छु क्या जहिले पनि। एउटा सानो कुरा चाहिँ नि ट्विस्ट भयो भने त्यसले चाहिँ नि कति ठुलो इम्प्याक्ट पार्छ। सबभन्दा ठुलो चाहिँ नि तरकारीमा हेर्नुहोस् न, तरकारीमा सबभन्दा कम राख्ने चिज के हो? नुन। नुन राख्दै राख्नु भएन भने कति फरक पर्छ। अलि बढी भयो भने के हुन्छ? बढी भन्नुको मतलब जति राख्ने मात्राभन्दा अलिकति बढी, त्यो पनि थोरै नै हो। सानो कुराले ठुलो असर पार्छ त्यस्तो।
हजुर, त्यस्तो विषयको अध्ययन होइन, त्यो विषयमा विषयगत अर्को सिटिङमा हामी डिटेलमा छलफल गर्छौँ होइन।
हजुर हजुर
तपाईँले यति सूक्ष्म विषयको जुन विद्यावारिधि गर्नुभएको छ नि, हामी चाहिँ ठुलो हरेक सर्वसाधारणले देख्ने, आँखाले देख्ने चाहिँ यो देशको विकास भएन, यो नेतृत्व पथ भ्रष्ट भयो, यो शीर्ष बनेका या मन्त्री भएका या दलमा जो हालिमुहाली गरिरहेका छन् उनीहरूले देश बिगारिसके, हामीले भविष्य नेपालमा छैन भनेर युवाहरूको रोदन छ नि।
हजुर हजुर
र एउटा सामाजिक सञ्जालमा हेर्ने हो भने नेतृत्वप्रतिको कटाक्ष बढी देखिन्छ नि, के साँच्चीकै देश बिग्रेको अवस्था हो,
हजुर। देश बिग्रेको चाहिँ नि होइन,
सप्रिएको छ त?
सप्रेको भनेर होइन कि तपाईँले चाहिँ जसको चाहिँ कटाक्ष गरिरहनु भएको छ नि, हामीले जहिले पनि के गर्छौँ भन्दाखेरि ती नयाँ कुराहरूलाई, ती अगाडि देखेका कुराहरू मात्रै गर्छौँ। सबभन्दा हाम्रो चाहिँ नि एउटा कन्सेप्ट एउटा क्लियर गर्नुपर्ने के छ भने नि, एउटा साधारणतया रूपमा हेर्ने हो भने बढार्दै गर्दाखेरि पनि तपाईँले धुलो अगाडि बढार्दै बढार्दै गरेर ढोकाबाट बाहिर लगेर फाल्नुहुन्छ, तर त्यो बाहिरको धुलो फेरि टेकेर त्यही घरभित्र आउने हो नि। त्यो धुलोलाई जम्मा गरेर एक ठाउँमा राख्नुहोस् न, तपाईँको घर त सफा भइरहन्छ नि, होइन? त्यो कन्सेप्ट हामीले हेर्नु पर्यो। हामीले जहिले पनि के हेर्छौँ भन्दाखेरि जसरी चाहिँ नि जसले चाहिँ नि पोस्टमा बसेर पदमा बसेर पदीय दायित्व अनुसार उहाँले काम गर्दै जानुभएको छ, उहाँले गरिरहेको कामको पछाडि अगाडि त्यो चाहिँ नि जुन पपुलरिस्टिक नारा मात्रै दिएर हुँदैन क्या, रियलिस्टिक चाहिँ नि हुनुपर्छ।
भनेपछि तपाईँ भन्दै हुनुहुन्छ जसरी आक्रोश छ नेतृत्वप्रति, देश बिग्रियो भन्ने ढङ्गको, देश बिग्रिएको छैन भन्ने एउटा निष्कर्ष चाहिँ तपाईँको होइन, बन्दैछ भन्ने चाहिँ जस्तो छ नि।
बन्दैछ।
अहिलेका शीर्ष नेताबाट केही हुँदैन, अब चाहिँ यो हर्क साम्पाङ, बालेन होइन, गोपी हमाल या चाहिँ कुलमान घिसिङ जस्ता आउनुपर्छ भनेर नामै लिएर भन्छन् क्या, यसलाई तपाईँ कसरी बुझ्नुहुन्छ?
हजुर, अब तपाईँले अहिले हेरिसक्नु भएको छ भने काठमाडौँ महानगरपालिकाको स्थिति के छ? आफ्नो व्यक्तिगत रूपमा चाहिँ नि केही हुँदाखेरि चाहिँ नि त्यसलाई चाहिँ नि एकदम ठुलो इस्युको रूपमा लिने, होइन? उहाँको परिवारमा चाहिँ नि केही घटना घट्यो र त्यसलाई चाहिँ नि ठुलो इस्युमा लिने। मलाई परेको चोटले गर्दाखेरि म रोएँ, होइन? तर अर्को साथीलाई परेको चोटमा चाहिँ नि जाँदाखेरि एउटा चाहिँ नि जोक जस्तै एउटा चाहिँ नि भन्छन् नि, अर्को साथीको चाहिँ नि बाउ आमा अथवा कोही चाहिँ नि बित्दाखेरि त किन रोएको, यो त संसारमा हुने चलन चल्ती नै, अथवा यो चाहिँ नि एकचोटि जन्मेपछि मर्नुपर्छ भनेर चाहिँ नि हामीले व्याख्या गरिरहेछौँ। अनि उसैको परिवारमा त्यो घटना घट्दाखेरि ऊ रुँदाखेरि त्यही साथीले उसलाई चाहिँ नि के भन्छ भने, अहिले त किन रोएको, तैँले त मलाई चाहिँ यस्तो भन्थिस् त भन्दाखेरि उसले के भन्छ भन्दा त्यति बेला तेरो चाहिँ नि परिवारमा घटेको थियो, त्यस कारणले गर्दाखेरि त्यसो भनेको, मेरो परिवारमा घट्दाखेरि त मलाई चाहिँ चोट छ नि।
त्यस्तै हो।
त्यस्तै हो। हेर्नुहोस्,
भनेपछि तपाईँ यो भन्दै हुनुहुन्छ युवाहरू खास गरी जो चाहिँ नेपालमा भविष्य देखिरहेका छैनन्, विदेश जान बाध्य छन्, उनीहरू भन्दैछन् यो शीर्ष नेतृत्वहरूले केही गर्न सकेन, अब यसको विकल्प खोज्नुपर्छ भन्ने पनि एउटा क्याम्पेन जस्तो देखिन्छ। विकल्प खोज्ने बेला भएको छ कि छैन?
विकल्प त नेपाल भनेको भर्जिन कन्ट्री हो। यहाँ सबै चिज चाहिँ नि धेरै कुराहरू गर्न सकिन्छ, धेरै कुरा गर्न सकिन्छ।
शीर्ष नेतृत्वलाई अगाडि राखेरै
शीर्ष नेतृत्व भनेको नेतृत्वले त त्यो दैनिक जीवन चलाउने काम मात्रै गर्नुभएको हो। तपाईँले चाहिँ नि घरमा बसेर कृषि उत्पादन गर्नको लागि नेतृत्वले के रोकेको छ र? तपाईँले तरकारी उत्पादन गर्नुभयो, तपाईँले केही उत्पादन गर्नुभयो, तपाईँले रोकेको छ र?
भ्रष्टाचारका ठुला ठुला काण्डहरू आउँछ, त्यसले विक्षिप्त बनाउँछ नि मनहरूलाई,
ए त्यो त तपाईँले कसरी लिनुहुन्छ भन्ने कुरा
त्यसलाई के स्वीकार्ने, त्यसलाई आक्रोश नपोक्ने, आलोचना नगर्ने।
स्वीकार्ने होइन। तपाईँलाई कुनै चाहिँ नि त्यसले केही असर गरेको छैन भने तपाईँले त्यसको कुरामा चाहिँ नि वास्तै नगर्नुहोस्,
भनेपछि के सकारात्मक सोच चाहिँ बढाउनु पर्यो
सकारात्मक सोच बढाउनु पर्यो। तपाईँलाई अचम्म लाग्ला होइन, यो सकारात्मक सोच भएन भने नकारात्मक सोचले खालि अर्को एउटा चाहिँ हाम्रो बानी के छ भने नि, त्यो बानी पनि सुधार्नुपर्छ।
लाग्यो। हजुर
तपाईँले घरमा भएको बासी भात अथवा बासी कुनै पुरानो फलफुल अथवा कुनै छ फ्रिजमा छ भने नयाँ तपाईँले किनेर लिएर आउनुभयो भने तपाईँको घरमा चाहिँ नि अथवा चाहिँ नि मेरो घरमा पनि सोच के छ भन्दाखेरि पहिला त्यो पुरानो सिद्ध्यो, त्यसपछि चाहिँ नि फ्रेस खाउँ भन्नुहुन्छ। अनि पुरानो फ्रेसलाई चाहिँ नि नखाने, फ्रेस चाहिँ नि पुरानो हुन दिने, अनि पुरानो चाहिँ नि खाने, फ्रेसलाई फेरि पुरानो बनाउने, हाम्रो बानी त्यो हो। यो बानीमा चाहिँ नि हामीले चाहिँ नि परिवर्तन गर्न सक्यौँ भने यसलाई चाहिँ नि केही हदसम्म चाहिँ नि यसलाई चाहिँ नि अगाडि लिएर आउँछ।
हजुर, त्यसो भयो भने नेपाल बनाउन सकिन्छ भन्नेमा पनि गरौँ होइन, अन्त विश्व बनाउन सकिन्छ।
नेपाल बनाउनु होइन, विश्व बनाउन सकिन्छ, आफै बनाउन सकिन्छ, सबै बनाउन सकिन्छ।
यसले एकदम इन्ट्रेस्टिङ ढङ्गले यहाँको सहज जवाफ छ होइन। त्यो जवाफको बिच चाहिँ एउटा जान्नै मन लाग्यो, यो खासै प्रि प्लान त होइन, अहिले कुराकानीको दौरानमा नेपाल बिगारिसकेका छैनन् हाम्रा शीर्ष नेताहरूले, नयाँ भन्दैमा के चाहिँ बन्यो त, उदाहरण के छ त भन्नेमा पनि यहाँको एउटा बिग क्वेसन छ होइन।
हजुर हजुर हजुर
सरस्वती अहिले यहाँको चाहिँ 27 वर्षको प्राध्यापन र दक्षिण कोरियासम्म विद्यावारिधि गरेर आइरहँदा र अहिले चाहिँ नेपाल खुला विश्वविद्यालयको डिनको रूपमा रहिरहँदा हाम्रा शीर्ष नेतृत्वमा कङ्ग्रेसका श्रद्धेय अध्यक्ष सभापति शेरबहादुर देउवा, पूर्व प्रधानमन्त्री प्रचण्ड, पुष्पकमल दाहाल प्रचण्ड होइन, वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली, उहाँहरूको योगदानको हिसाबले चाहिँ बढी चाहिँ कसको देखिन्छ छान्न पर्दा?
हजुर।
एउटा
एउटा छान्नै पर्दाखेरि यसरी त्यो बाध्यात्मक चाहिँ नि नभनौँ होइन, तर कस्तो भन्दाखेरि जसले
कसको पालोमा राम्रो योगदान भएछ मुलुकको लागि भन्ने मेरो जान्न खोजेको प्रश्न चाहिँ त्यहाँ हो खास।
अब म धेरै यता यता ब्युरोक्रेटिकदेखि लिएर यिनीहरूमा त त्यस्तो चाहिँ नि छैन, तर साधारण चाहिँ नि कुरा गर्दाखेरि जहिले पनि जो काम गर्दाखेरि तातै खाउँ जल्दै मरौँ भन्ने प्रिन्सिपलबाट चाहिँ नि अगाडि नबढौँ भन्छु। त्यस्ता कामले चाहिँ नि नेपालमा अहिले चाहिँ नि दुर्गति देखिरहेको छ। त्यस कारणले गर्दाखेरि अगाडि ठ्याक्कै तोकेर चाहिँ नि नभनौँ, तर चाहिँ नि तैपनि तपाईँहरूले चाहिँ नि हेर्नुभयो भने सैद्धान्तिक विचारधाराहरू जे गर्दाखेरि पनि यो कुरा चाहिँ नि हामीले चाहिँ नि विचार गर्नुपर्छ। जस्तो तपाईँहरूले चाहिँ नि अहिले मैले भने, अहिले केही अगाडि, केही वर्ष अगाडि तपाईँहरूले चाहिँ नि आफ्नो गाउँ आफै बनाऊ भन्दै गरेर चाहिँ नि डोजरे विकास चाहिँ नि गर्नुभयो, त्यसको परिणति अहिले हामी भोग्दैछौँ। त्यति बेला पनि तत्कालीन एकजना मन्त्री हुनुहुन्थ्यो, उहाँ सांसद त्योबाट मन्त्री हुनुहुन्थ्यो, बागलुङ कि कता, बागलुङको सायद लाग्छ हो कि म्याग्दीको। उहाँलाई पनि मैले एउटा कार्यक्रममा भनेको थिएँ, तपाईँले यो एकचोटि आवाज उठाइदिनु पर्यो, तपाईँले रोड बनाउँदै गर्दाखेरि अथवा डोजर बनाउँदै गर्दा एउटा कुलो मात्रै बनाइदिनुहोस्, पानी जाने कुलो बनाइदिनुहोस् त कमसेकम कम्तीमा पनि त्यो रोड हिउँदमा मात्रै होइन बर्खामा पनि केही हदसम्म चल्न सक्छ।
यो जवाफमा स्केप भएको कि नेताको नाम लिन मन नलागेको तपाईँलाई?
नेताको नाम म पर्टिकुलरली चाहिँ नि लिन चाहदिनँ, किनभने म चाहिँ
त्यही त मैले प्रचण्ड, देउबा र ओलीलाई सोधेको थिएँ, तपाईँले कहाँको कुलोमा लगेर उत्तर जोडिदिनु भयो कि?
होइन, मैले किन भनेको भने उहाँहरूले जसले काम गरे पनि एउटा व्यक्तिको चाहिँ नि डिटेलमा मैले अध्ययन गरेको छैन क्या।
भनेपछि कसको कार्यकालमा भन्ने कुरा अध्ययन छैन।
अध्ययन त्यस्तो कार्यकालमा मेरो चाहिँ नि अध्ययन चाहिँ नि छैन।
तर केही विद्वानहरूले भने कि नेपालमा जब कम्युनिस्टको शासन आयो त्यसपछि विकासको दुर्गति सुरु भयो भन्छन्।
हो, यही त हो नि, तातै खाउँ जल्दै मरौँ भन्ने प्रिन्सिपल लिएपछि यस्तै त हुन्छ।
तर कम्युनिस्टका विद्वानहरू भन्छन् जब कङ्ग्रेसले चाहिँ खुला अर्थनीतिको अवलम्बन गर्यो त्यसपछि नेपालका उद्योगहरू पनि सुके र विकास पनि धराशायी भए भन्छन् फेरि।
हजुर। र अलिअलि तपाईँले चाहिँ नि हेर्नुभयो भने त्यो जमानामा चाहिँ नि रामशरण महतज्यूले चाहिँ नि अर्थमन्त्री हुँदाखेरि लिएर आएको नीति त अहिलेसम्म टिकेकै होला।
त्यसकारण त सबै उद्योगहरू बेचिए नि, बन्द भए नि,
बेचिनुमा चाहिँ नि मात्रै दुर्गति हो त
रोजगारको अभाव सिर्जना गर्यो। त्यसैले
रोजगारको। अब तपाईँले चाहिँ नि त्यहाँ भन्दै गर्दाखेरि त्यसको चाहिँ नि विधिवत रूपमा अगाडि बढाउनु पर्ने ती प्रक्रियागत गर्दै गर्दाखेरि विभिन्न किसिमका चाहिँ नि त्यहाँ प्रब्लम समस्याहरू चाहिँ नि उत्पन्न भयो होला होइन। र जस्तो चाहिँ नि गोरखकाली रबर उद्योगको कुरा गर्नुभयो होला, चाहे छाला जुत्ताको चाहिँ नि कुरा गर्नुभयो, त्यस्तै तपाईँले चाहिँ नि यतातिर चाहिँ नि कपास उद्योगको कुरा गर्नुहोस्, अर्को चाहिँ नि गैँडाकोटको चाहिँ नि त्यो पेपरको चाहिँ नि कुरा गर्नु होला होइन।
छाला जुत्ता, कपास उद्योगको कुरा गरौँ,
अनि त्यस्तै चुरोट कारखानाकै जचुकालीकै कुरा गर्नु होला होइन, सिमेन्ट कारखानाको कुराहरू होला।
जुट मिल, चुरोटको धेरै छन्, सिमेन्ट कारखाना, कपडा उद्योग,
यी सबै आखिरमा प्राइभेटले लिँदाखेरि त फाइदामै जान्छन्, गभर्मेन्टमा जाँदाखेरि किन लसमा जान्छन् त्यो त हेर्नु पऱ्यो नि।
भनेपछि त्यसमा चिन्ता छैन, चिन्ता गर्नु परेन।
त्यसमा चाहिँ नि त्यो प्रोसेस वाइज जाने हो, त्यो हामी चाहिँ नि नजाने गाउँको बाटोतिर चाहिँ नि सकेसम्म चाहिँ नि सोध्नु हुँदैन भन्ने चाहिँ नि मेरो चाहिँ नि धारणा हो क्या।
हस् ल,
सबैतिर त्यतिर मैले चाहिँ नि धारणा चाहिँ नि त्यो लगाएँ भने मैले के गर्न सक्छु त?
छरिन्छ हो, हुन्छ फेरि हो।
Jack of all master of none होइन। त्यस कारणले गर्दा जसले जे काम गर्छन् त्यसलाई त्यही काम गर्न दिनुहोस् कि अर्कोलाई चाहिँ काम गर्न दियो भने त्यसले त्यसबाट केही उत्पादनमूलक केही पनि हुँदैन, प्रत्युत्पादकै होला। अथवा म चाहिँ नि सबै कुराको मास्टर बन्यो भने मैले के नै गर्न सक्छु त? केही पनि गर्न सक्दैन।
एउटा विज्ञको आँखाबाट के देखिन्छ भन्ने मात्रै थियो यो ऱ्यान्डमली, ठिकै छ।
हजुर,
महत्त्वपूर्ण समय र विचार दिनुभयो यहाँको लागि, त्यसको लागि धन्यवाद यहाँलाई।
धन्यवाद। मेरा पनि केही कुराहरू चाहिँ नि राख्ने तपाईँले मौका दिनुभयो तपाईँको टिभी मार्फत।
हस्, कार्यक्रम विषयान्तरमा आज हामीले नेपाल खुला विश्वविद्यालयका डिन र आइसिटी विज्ञ डाक्टर सुरेन्द्र श्रेष्ठसँग नेपाल खुला विश्वविद्यालयले के गरिरहेको छ र यसको वर्तमान र भविष्य कस्तो देखिन्छ भन्ने सवालमा जान्ने प्रयास गऱ्यौँ। यिनी संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।